नमस्कार, तपाई अहिले हाम्रो YouTube channel CL online media हेरिरहनु भएको छ। आज हामीले स्थानीय तह र सङ्घीयतर्फको प्रास दुवैलाई मेल खाने प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले भने हाम्रो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। पहिलो नम्बरको प्रश्न रहेको छ, प्राचीनकालको संस्कृत शिक्षा परम्परा कुन धर्मबाट अनुप्राणित भएको थियो? यसको सही उत्तर हो वैदिक धर्म। यसैगरी अर्को प्रश्न रहेको छ, प्राचीनकालमा नेपालको पूर्वी पहाडको संस्कृत शिक्षा केन्द्रका रूपमा प्रचलित ठाउँ कुन हो? यसको सही जवाफ हो दिङला। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भएको थियो? यसको सही जवाफ हो पृथ्वीनारायण शाह। यसैगरी अर्को प्रश्न रहेको छ, लिच्छवीकालमा शिक्षा व्यवस्था हेर्ने प्रशासकीय निकायलाई के भनिन्छ? यसको सही जवाफ हो अग्रहार। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षालाई जीवनको आधार बनाई व्यावसायिक शिक्षाको सुरुवात गर्ने काम कसले गरेका थिए? यसको सही जवाफ हो जयस्थिति मल्लले। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षाका माध्यमबाट धर्म प्रचार गर्ने र धार्मिक शिक्षा दिने कामलाई रोक लगाउने चेष्टा कसले गरेका थिए? यसको सही जवाफ हो सिद्धि नरसिंह मल्ल। यसैगरी अर्को प्रश्न रहेको छ, लिच्छवीकालमा शिक्षालाई राष्ट्रले कुन रूपमा लिने गर्दथे? यसको सही जवाफ हो ऐच्छिक रूपमा। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा पाश्चात्य शिक्षाको सुरुवात सर्वप्रथम कसको पालामा भएको थियो? यसको सही जवाफ हो जङ्गबहादुर राणाको पालामा। यसैगरी अर्को प्रश्न, अङ्ग्रेजी शिक्षा पद्धतिको सुरुवात कहिले भएको थियो? यसको सही जवाफ हो विक्रमसम्म 1910। यसैगरी अर्को प्रश्न, दरबार स्कुलको भवन कसले निर्माण गरेका हुन्? यसको सही जवाफ हो वीर शमशेर। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालको शैक्षिक इतिहासमा सर्वप्रथम शिक्षा विभाग खुल्दा त्यसका डाइरेक्टर को थियो? यसको सही जवाफ हो बबरजङ राणा। हस्त, धन्यवाद, नमस्कार।